नमस्कार। कुनै पनि लक्ष्यलाई लिएर हिँड्यो भने बाधा आउनु स्वाभाविक हो। अनि बाधा आउँदाखेरि के गरिन्छ? लक्ष्यलाई परिवर्तन गरिन्छ कि मार्गलाई परिवर्तन गरिन्छ, स्ट्राटेजी परिवर्तन गरिन्छ? हजुर, लक्ष्य सदैव स्थिर रहन्छ कि परिवर्तन केवल मार्ग हुन्छ। तपाईँको रणनीतिमा परिवर्तन गर्न सक्नुहुन्छ, तर जुन लक्ष्यको निम्ति तपाईँले आफ्नो यात्रा सुरु गर्नुभएको थियो, जुन लक्ष्यको निम्ति तपाईँले सङ्घर्ष गरिरहनु भएको थियो, त्यो लक्ष्य स्थिर रहन्छ। केवल हाम्रो मार्ग र काम गर्ने तरिकामा परिवर्तन हुन्छ। दुर्भाग्यवश हाम्रो 4 दशकदेखि कतिपय नेतृत्वहरूले जुन राजनीति गरिरहेका छन् या जुन राजनीतिक संस्कार देखाइरहेका छन्, जुन राजनीतिक सुझबुझ देखाइरहेका छन्, त्यसमा उहाँहरूले बिस्तारै लक्ष्य परिवर्तन गर्नेतर्फ आफ्नो कार्य गरिरहेका छन्। छुट्टै राज्य गोर्खाल्यान्डदेखि डिजिएससी भयो, डिजिएससीदेखि सिक्स सिड्युल भयो, सिक्स सिड्युलदेखि कतिपय मुद्दाहरू त अहिले पिपिएस भइरहेको छ। स्मरण रहोस्, यही जुन 2021 को चुनाव थियो, विधानसभा चुनाव, त्यस विधानसभा चुनावपछि वातावरण यस्तो भएको थियो कि अब जिटिए चुनाव कसले चेयर हत्याउने, जिटिएमा को बस्छ, राज्य सरकारले कसलाई नोमिनेट गर्छ इत्यादि इत्यादि विषय थिए। त्यहाँबाट बिस्तारै चर्चालाई हामीले मुद्दातर्फ केन्द्रित गराउने तर्फ विभिन्न गतिविधिहरू गऱ्यौँ। धेरैले दोष पनि दिन्छन्, वर्तमान राजनीतिक जुन परिवेश छ, जुन अन्यलता छ, त्यो वास्तवमा गोर्खा लिगले सिर्जना गरेको भनेर हामी यसमा प्राउड फिल गर्छौँ, किनभने जुन किसिमको राजनीतिक परिवेश छ त्यसमा एटलिस्ट अलिकति भए पनि क्ल्यारिटी आउन थालेको छ। मानिसहरू पिपिएसको मुद्दालाई गोर्खाल्यान्डै भन्दै भोट जितेर 3 वर्ष लगभग है, 2.5देखि 3 वर्ष सुतेर बसेका थिए, ती नेताहरूलाई झकझकाउने काम भयो। अहिले ती गठबन्धनका साथीहरू जो 7 लाखभन्दा धेर भोट पाएका सांसदको काँधमाथि चढेर है उफ्रिरहेका थिए, ती व्यक्तिहरू पनि अहिले छरपष्ट भएका छन्, चिन्तित छन्, जिटिए चुनाव हुन्छ कि के गर्नु, त्यसैले त हो भित्ताभरि पोस्टर टाल्नुमा व्यस्त छन् ती व्यक्तिहरू। अनि यो जुन राजनीतिक परिवेश छ त्यो आउनु आवश्यकता पनि थियो, समयको माग पनि थियो, किनभने उहाँहरूले गरेको जुन आश्वासनहरू थियो चुनावको समयमा त्यो जनता सामु देखाउनु पर्ने थियो। अनि उहाँहरू अब त्यस एउटा स्थितिमा परेका छन् कि अब जिटिए चुनाव भयो भने उहाँहरूको अस्तित्व के हुन्छ। यता अर्कोपट्टि जुन राज्य सरकारसँग मिलेर काम गर्ने दलहरू छ, ती राजनीतिक दलहरूको पनि अस्तित्व र उहाँहरूको पनि काम गराइदेख्दा माया लागेर आउँछ। राज्य सरकारले राज्यमा नोकरीको निम्ति बङ्गला भाषा अनिवार्य गरे। हुन त त्यस्ता विभिन्न विषयहरू छन् जसमा उहाँहरूले आवाज उठाउनु पर्ने थियो, तर यो महत्त्वपूर्ण मुद्दा भन्छु म, त्यसमा पनि उहाँहरू मौन छन्। अनि कतिपय व्यक्तिहरू, कतिपय विश्लेषकहरू, कतिपय राजनीतिक जानकार व्यक्तिहरू पनि जहाँ उहाँहरूले छुट्टै राज्य गोर्खाल्यान्डको कुरा त गर्छन्, तर छुट्टै राज्य पाउनको निम्ति सबैभन्दा महत्त्वपूर्ण आधार नै भाषा हो है। धेरैवटा आधारहरू छ, त्यसमध्ये एउटा महत्त्वपूर्ण आधार यदि भाषा हो र यदि हामीले भाषालाई नै संरक्षण गर्न सकेनौँ र भाषामाथि नै अतिक्रमण हुँदा हामी चुपचाप लागेर बसेर तमासा हेर्दैछौँ भने चाहिँ, या त्यसको समर्थनमा उल्टै हामी लेख्दैछौँ भनेपछि हामी कतिको गोर्खाल्यान्ड मुद्दा बुझ्दै रहेछौँ त्यो पनि विचार गर्नुपर्छ हामीले। अनि यो डेप्थमा नगइकन, समस्याहरू नबुझिकन कतिपय व्यक्तित्वहरूले जुन कार्यहरू गरिरहेका छन्, दुर्भाग्यपूर्ण स्थिति छ। कतिपय व्यक्तिहरूले गोर्खाल्यान्ड सम्भव छैन, गोर्खाल्यान्ड किन भनिरहेको भन्ने खालको कुरा पनि गरिरहेका छन्। दुर्भाग्यपूर्ण विषय हो, किनभने हामीले सुरुमै भनिहाल्यौँ, तपाईँ कुनै लक्ष्यतर्फ बढिरहनु भएको छ, लक्ष्य तपाईँले एचिभ गर्नु सक्नुभएको छैन, बाधा आउँछ नि हौ। एउटा बल्ब बनाउनु पनि 1000 पल्ट है फेलियर हुनु पर्यो, त्यसपछि गएर बल्ब बनिन्छ। एरोप्लेन एकैपल्टमा बनेन, धेरैपल्ट सङ्घर्ष गर्नु पर्यो। तर त्यो फेलियर जे थियो त्यो फेलियरबाट सिक्दै जानु पर्यो अनि आफ्नो रणनीतिहरू परिवर्तन गर्नुपर्छ। त्यतिको सामान्य विषय त हामीले बुझ्नै पर्ने हो। एनिवे, अब हामी हाम्रो आगामी कार्यक्रमतिर तपाईँहरू समक्ष राख्न गइरहेको छु। विशेष गरी अहिलेसम्म हामीले जुन राजनीति देख्यौँ त्यो राजनीतिमा रणनीति शून्य नै थियो। चाहे त्यो 86 को आन्दोलन भनौँ, हिंसात्मक आन्दोलन, जहाँनिर हाम्रो जुन हिंसा चाहिँ आफ्नै आफ्नैलाई मात्रै थियो, आफूदेखि बाहिरकोमा खासै त्यो हिंसाको त्यतिको प्रभाव पनि परेन अनि सामर्थ्य पनि थिएन। अनि बाहिर केही गर्न नसक्दा आफ्नै मान्छेलाई कुट्ने त हो, त्यही देखियो। 2007 देखिको नेतृत्वहरूको पनि काम गराइमा त्यही देखियो, बाहिर राज्य र केन्द्रलाई केही भन्न नसक्दाखेरि आफ्नै मान्छेहरूलाई भन्यो, त्यही छ। आजको डेटमा पनि राज्य र केन्द्रले विभिन्न किसिमको खेल गरेर हामीलाई लन्डाइरहेका छन्, हामीलाई लडाइरहेका छन्, हामीलाई ठगिरहेका छन्। अनि त्यहाँ केही भन्न नसक्दाखेरि हाम्रै ठाउँमा राजनीति गरे। राजनीति फेरि यति फ्यातुलो भयो यहाँसम्म कि हाम्रो फन्डामेन्टल राइट्स है, हाम्रो मौलिक अधिकारहरू पनि समेत हामीले पाएका छैनौँ। विकास हाम्रो मौलिक अधिकार हो नि त, फन्डामेन्टल राइट्स हो, हामी ट्याक्स तिर्छौँ, हामीले पाउनुपर्ने चिज हो। तर विभागहरूलाई केही भन्न नसक्दाखेरि नेताहरू आफै जेसिबी लिएर निस्किन्छन्, नेताहरू आफै के के विभिन्न विषयहरू बाँड्न गएर त्यसरी निस्किरहेका छन्। वास्तवमा त्यो हाम्रो अधिकार थियो।
जो सत्तामा छ उसले दिनुपर्ने, जो विपक्षमा छ उसले सरकार या जो सत्ता पक्षमा छ उनीहरूलाई भन्नुपर्ने। यहाँ त सरकारसँग साँठगाँठ गरेका छौँ, हाम्रो मधुर सम्बन्ध छ भन्ने व्यक्तिहरूले फेरि जेसिबी लिएर हिँडेको देख्छु। अचम्मको राजनीति छ। जनताको फन्डामेन्टल राइट्स हनन हुँदाखेरि पनि केही बोल्न नसक्ने कस्तो नेताहरू। नेतृत्वको परिभाषा तपाईँले पैसा दिएर थुपारेको भिडले बताउँदैन, नेतृत्वको परिभाषा तपाईँको इम्प्याक्ट र इन्फ्लुएन्सले बुझाउँछ। तपाईँको जुन कार्यक्रम छ त्यसले कतिको इम्प्याक्ट गर्दैछ, कतिको प्रभावशाली छ, कतिको त्यसले इन्फ्लुएन्स गर्दैछ, त्यसलाई जज गरिन्छ। त्यसैले होला हिजोआज हामी देख्छौँ 150 घर 200 घरको समर्थन, तर नेताहरूको अनुहार झुकिरहेको हुन्छ। उहाँहरूलाई थाहा छ वास्तवमा भित्र के चल्दैछ। एनिवे, अब हाम्रो जुन रणनीति छ त्यो रणनीतिको अनुसार हामीले फन्डामेन्टल राइट्समा हामी प्रश्न उठाउँछौँ है। अनि त्यो फन्डामेन्टल राइट्सलाई प्रश्न उठाउने जुन कार्यक्रम छ हाम्रो 3 महिना व्यापी छ। 3 महिनामा विभिन्न फेज हुन्छ। स्पष्ट भन्न चाहन्छु, या मिसगाइड नहुनुहोस्, 3 महिना व्यापी कार्यक्रम हो। हामी कुनै एउटा पैदल यात्रा आज सुरु गरेर माने भन्ज्याङमा पुग्यौँ, हाम्रो कार्यक्रम अन्त हुँदैन, त्यो कार्यक्रमको थाल्ने मात्र हो। अनि पैदल यात्रा हाम्रो कार्यक्रमको एउटा भाग मात्र हो, त्यसमा धेरै आयामहरू छन्, त्यो आयामहरू बिस्तारै आउँछ। 3 महिनामा तपाईँले यो हाम्रो जुन गोर्खाल्यान्ड सत्याग्रह छ त्यसको विभिन्न पहलुहरू देख्नुहुन्छ, विभिन्न आयामहरू देख्नुहुनेछ। पहिलो आयाम हाम्रो यस क्षेत्रमा जति बेला हामी बाहिरका नेतृत्वहरूसँग बात गर्छौँ, विभिन्न देशका नेतृत्वहरूसँग बात गर्छौँ, उहाँहरूले चिकन नेकको कुनै के हो त्यसले गर्दा हुँदैन भन्छ। हामी त्यसले गर्दा नै हुन्छ भन्ने आधारमा हामी हाम्रो रणनीति तयार गरेको, किनभने त्यो इस्टाब्लिस फ्याक्ट हो, जियोग्राफी इस्टाब्लिस फ्याक्ट हो। अनि यो विषयमा हामी सर्वभारतीय स्तरमा एउटा डिबेटको विषय बनाउन सक्छौँ यदि चाह्यौँ भने, यदि हाम्रो रणनीति सही भयो भने, यदि हाम्रो नेतृत्वको नैतिकता र चरित्र ठिक भयो भने हामी यो काम गर्न सक्छौँ। त्यसैले गर्दा हामी जहिले पनि कन्सर्न छौँ, हाम्रो जुन फाइल्सहरू बनिन्छ त्यसमा हाम्रो सही र कन्स्ट्रक्टिभ र पोजिटिभ इम्प्याक्ट मात्रै जाओस्, हामी गलत विषयमा लिप्त नहौँ, गलत व्यक्तित्वसँग साँठगाँठ नगरौँ भन्छौँ नि हामी। त्यसको कारण त्यही हो, किनभने हाम्रो मुद्दा राष्ट्रिय सुरक्षाको जुन विषय छ त्यसलाई हामी नेसनल डिस्कोर्समा डिबेट बनाउन चाहन्छौँ। अनि त्यसैको निम्ति हामीले जुन कार्यक्रम लिएका छौँ अहिले फन्डामेन्टल राइट्सको विषयमा, फन्डामेन्टल राइट्सको विषयमा हामीले नेसनल सिक्युरिटीका एडभाइजर अजित डोभालजीलाई हामीले चिठी पठाउने पहिलो कार्यक्रम लिएको छौँ। यो 1 महिनाव्यापी कार्यक्रम हुन्छ, 3 महिनाको पहिलो महिनाको कार्यक्रम यो हुन्छ। अनि त्यसमा हामीले अगावै उहाँलाई इन्फर्म गरिसकेका छौँ। अनि साथसाथमा हामीले केवल उहाँलाई मात्र होइन, रक्षा मन्त्री, गृहमन्त्री र हाम्रा सिएम अनि दार्जिलिङका डिएमलाई इन्फर्म गरिसकेका छौँ। यदि हाम्रो फन्डामेन्टल राइट्स हनन भएको छ र यो फन्डामेन्टल राइट्स हनन हुँदाखेरि पनि तपाईँहरू साइलेन्ट हुनुहुन्छ भने जनतालाई यसको जवाब चाहिन्छ, किनभने यदि होइन भने तपाईँहरू फन्डामेन्टल राइट्समा कसरी हस्तक्षेप गर्नुहुँदैछ, प्रश्न त्यो। अनि राष्ट्रिय सुरक्षा सल्लाहकार कुन स्तरको सुरक्षा सल्लाहकार हो जुन सुरक्षा सल्लाहकारले चाहिँ नेसनल सिक्युरिटीको सबैभन्दा संवेदनशील ठाउँमा जनताको अधिकारहरूको हनन हुँदाखेरि, जनताहरू फ्रस्ट्रेटेड हुँदाखेरि, युवाहरू फ्रस्ट्रेटेड हुँदाखेरि, हामीमाथि भाषिक अतिक्रमण हुँदाखेरि पनि चुप लागेर बस्ने कस्तो राष्ट्रिय सुरक्षा सल्लाहकार हो, हामी त्यो हेर्न चाहन्छौँ। कतै राष्ट्रिय सुरक्षा सल्लाहकारले सल्लाह दिँदाखेरि पनि गृहमन्त्री र रक्षा मन्त्रीहरूले यसतर्फ ध्यान नदिएको हो कि अथवा उनीहरूले सल्लाह नै पाउनु भएको छैन, त्यो विषयहरू हेर्न चाहन्छु। यसलाई नेसनल डिस्कोर्समा लिएर आउन चाहन्छु। यदि साँच्चै नै हाम्रो यो क्षेत्रले 8वटा राज्य है, 7वटा नर्थ इस्टको र सिक्किमलाई लगायत जोड्छ र यसको संवेदनशीलतामाथि देश त्यति नै गम्भीर छ भने त्यो गम्भीरता किन काममा देखिँदैन? हामी भारत देशकै नागरिक हौँ अनि संविधानले हामीलाई फन्डामेन्टल राइट्सको है सुनिश्चित गराउने एउटा स्पेस दिएको छ। गभर्मेन्ट बाउन्ड छ, गभर्मेन्टले यो दिनै पर्ने चिज हो, तर गभर्मेन्टले यो नदिएर किन हाम्रा तथाकथित दुई चारजना नेताहरूलाई एजेन्ट बनाएर तपाईँ र हाम्रो सामु हिरो बनाउने कोसिस गरिरहेका छन्, जुन नेताहरू केवल चाप्लुसी बाहेक केही गरिरहेका छन्। भर्खरै गृहमन्त्रीको जुन चिठी आयो 2 दिन अघि, तपाईँहरूले देख्नुभयो, उत्तर आएको थियो जुन गौरव गोगोईको प्रश्नमाथि, त्यसमा स्पष्ट रूपले भनेको छ सर्वभारतीय स्तरको गोर्खाको कुरा गर्छ अनि प्रतिनिधि बनाउने बेलामा केवल आफ्नो दुई चारजना चाप्लुस लिएर लाग्छ। सरकारको नियतको खोट यहाँ हामी स्पष्ट देखिरहेका छौँ। त्यो खोटको विरुद्ध आवाज कसले उठाउने? विपक्षका नेताहरू, तथाकथित नेताहरू जोसँग भिड छ भन्छन्, खोइ त्यो भिड? ती नेताहरू जसले चुनावको समयमा हामी ठुलो पार्टीको रूपमा अघि आयौँ भन्छन्, ती नेताहरू खोइ? ती पार्टीहरू र ती नेताहरू जसले तथाकथित आफूलाई गोर्खाको समस्याको समाधान गर्नको निम्ति प्रतिबद्ध भन्छन्, ती नेताहरू जसले गोर्खाको मुद्दा बोकिरहेका छु भन्छन्, ती नेताहरू चुप किन छन्? ती नेताहरूको नियतमा प्रश्न कसले उठाउने? समस्या गम्भीर छ अनि यो प्रश्न उठाउने जिम्मेदारी कसै न कसैले लिनुपर्छ। अनि त्यो कसैले कसैले भन्दाखेरि सबैभन्दा पहिला ती व्यक्तिहरूले उठाउनुपर्छ जसको अधिकारको हनन भएको छ। प्रत्येक जनता जसको अधिकारको हनन भएको छ उनीहरूले उठाउनुपर्छ। अनि यसर्थ यो जुन हामीले तयार गरेका छौँ अजित डोभालको निम्ति चिठी, यसको स्ट्यान्डर्ड फर्मेट हामीले प्रिन्ट गरेका छौँ, रेडी छ।
जसले पनि यस कार्यक्रममा सहभागिता देखाउन चाहनुहुन्छ उहाँहरूले केही गर्नुपर्ने छैन, घरमा बसेर जस्ट हामीसँग सम्पर्क गर्नुहोस्। यहाँ स्क्रिनमा तपाईँलाई एउटा नम्बर दिइरहेको छु, त्यस नम्बरमा हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको नाममा यो पोस्टकार्ड हामी पठाइदिन सक्छौँ। तपाईँले केवल आफ्नो सहमति र आफ्नो एड्रेस हामीलाई प्रोभाइड गर्नुहोस्, नाम र एड्रेस हामी पठाइदिन सक्छौँ। साथै अब हाम्रो यस कार्यक्रममा केवल हामी एक ठाउँमा बसेर गर्ने होइन, गाउँ बस्ती सबै ठाउँमा हामी पुग्नेछौँ अनि सबै व्यक्तित्वहरूसँग सम्पर्क गर्नेछौँ। जनसम्पर्क इस्टाब्लिस हुनेछ र जनता आफ्नो अधिकारको निम्ति अब आफै उठ्नुपर्नेछ, किनभने कुनै पनि नेता जनताको फन्डामेन्टल राइट्सको निम्ति अघि उठ्न असमर्थ छ, लाचार छन्, अपाहिज छन्, मेरुदण्डहीन छन्। ती नेतृत्वहरूलाई सोझै विरोध गरिरहनेमा आफ्नो ऊर्जा खर्च गर्नुभन्दा why not हामी हाम्रो अधिकार माग्नतिर लागौँ। अनि यो मैले अब अघि भनिहालेँ, 3 महिनाको व्यापी आन्दोलनको पहिलो महिनाको कार्यक्रम हो। दोस्रो महिनाको कार्यक्रममा दिल्लीमा बस्ने यी नेताहरूले यदि एक महिनासम्म जवाब दिएनन् भने उनीहरूको कुर्सीको तल हिटर कसरी लगाउनु पर्ने त्यो हामीलाई आउँछ अनि हामी लगाउनेछौँ। यसर्थ म आह्वान गर्न चाहन्छु सर्वसाधारणलाई, हामीले यत्रो वर्ष सङ्घर्ष गऱ्यौँ, धेरै लामो सङ्घर्ष भयो अनि यत्रो सङ्घर्ष भइसकेपछि नि कुनै परिणाम छैन, किनभने त्यसको निम्ति ठोस रणनीति र सही कार्यप्रणाली थिएन अनि नेतृत्व पनि इमान्दार थिएनन्। काम गरेर हेरौँ न। अनि यसपालि साह्रै लामो कार्यक्रम भनेको छुइनँ, 3 महिनाको कार्यक्रम भन्दैछु। अनि 3 महिनाको कार्यक्रममा पनि तपाईँले सडकमा उत्रेर गोली खानु पर्दैन, सडकमा हामी हुन्छौँ, जहाँ जहाँ जानुपर्ने छ हामी हुन्छौँ, लिडिङ फ्रम the front है। हामी अगाडि आएर तपाईँहरू समक्ष कुरा गर्नेछौँ, जे हुन्छ जे बिहोर्नुपर्छ त्यो हामी गरिरहेका हुन्छौँ। तपाईँहरू निश्चिन्त बस्नुहोस्, निश्चिन्त रहेर केवल गोर्खा लिगका युवा गोर्खा लिगलाई साथ दिनुहोस्, हाम्रो यस कार्यक्रममा सहभागी बन्नुहोस् अनि आफ्नो पक्षबाट आफ्नो फन्डामेन्टल राइट्सको निम्ति आवाज उठाउनुहोस्। आवाज उठाउने सामूहिक जुन स्पेस छ त्यो हामी तपाईँहरू समक्ष राख्नेछौँ, बिस्तारै अघि बढ्नेछ। अनि त्यही म एकपल्ट यही लाइनबाट हाम्रो यो सन्देश अन्त गर्न चाहन्छु। तपाईँको अधिकारको निम्ति अरू व्यक्ति उठ्छ कि उठ्दैन त्यो पछिको कुरा हो, तर सबैभन्दा पहिला तपाईँ अघि उठ्नुपर्छ। अनि तपाईँ कसरी उठ्ने त्यसको निम्ति ठोस रणनीति जुन चाहिन्छ त्यो राख्ने काम हाम्रो, हामी राख्नेछौँ। सम्पर्कमा बसौँ अनि केही सुझाव केही सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई यो जुन तपाईँको स्क्रिनमा नम्बर आइरहेको छ त्यसमा सम्पर्क गर्नुहोस्। आजदेखि हाम्रो गोर्खाल्यान्ड सत्याग्रहको अभियान सुरु भएको छ। हामी आज पहिलो दिन निस्किरहेका छौँ अनि तपाईँको गाउँठाउँमा पनि आउनेछौँ। अनि तपाईँको त्यस्तो खालको कुनै सम्पर्क गर्ने इच्छा हुँदा म फेरि आह्वान गर्न चाहन्छु, यो नम्बरमा सम्पर्क गर्नुहोस्। हाम्रो यस कार्यक्रममा विभिन्न भाग छन्, विभिन्न रूपले हामीलाई जसरी हाम्रो फन्डामेन्टल राइट्स हनन हुँदैछ त्यस विषयमा विस्तृत चर्चा गर्नेछौँ। प्रत्येक व्यक्तिहरूसँग हामी लाइभ इन्टरेक्सन पनि गर्नेछौँ अनि त्यो विषयहरू पनि हामी राख्नेछौँ। अनि विशेष गरी म पर्सनली इन्टरेक्सन गर्छु, बङ्गला हिन्दी दुईवटा ल्याङ्ग्वेजमा म यो हाम्रो जति पनि ठाउँहरू हामी जान्छौँ त्यहाँको स्थिति त्यहाँको विषयहरूलाई राख्ने कोसिस गर्छु, सो that national मिडियाहरूले पनि भोलिको दिनमा रेफरेन्सको रूपमा आवश्यकता परेमा यसलाई युज गर्न सकिन्छ। किनभने सेकेन्ड महिनाको जुन हाम्रो कार्यक्रम छ त्यति बेला हामीले गरेको यो फाइन्डिङ्सहरूलाई नै हामी उहाँहरू समक्ष राख्नेछौँ। यस्ता धेरै कार्यक्रमहरू छन्, आउनेछ। अनि तपाईँहरूलाई फेरि एकपल्ट भन्न चाहन्छु, साथ रहनुहोस्, यो एउटा लडाइँ हो, हामी मिलेर लडौँ। अनि लडाइँमा त्यही हो, हामीले लक्ष्य परिवर्तन गर्नु हुँदैन, मार्ग परिवर्तन गर्नुपर्छ, स्ट्राटेजी परिवर्तन गर्नुपर्छ। अनि यो स्ट्राटेजी परिवर्तन गर्ने कुरा हो। विगतका नेतृत्वहरूको भुल भयो होला, जे पनि भयो होला, हामी त्यहाँदेखि माथि उठौँ, नयाँ तरिकाले कार्य गरौँ। अनि यो पोस्टकार्ड म फेरि अन्तमा भन्न चाहन्छु, प्रत्येक जनताले पठाउँ। जसरी तपाईँले छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति आशा गरेर नेताहरूलाई भोट दिनुभयो, भोटले काम गरेन, तर भोटभन्दा धेरै प्रभावशाली हुन्छ तपाईँले आफ्नो फन्डामेन्टल राइट्सको निम्ति पत्राचार गरेको। यो डकुमेन्टेड हो अनि यो डकुमेन्टेड जुन विषय छ त्यसलाई लिएर हामी सेकेन्ड महिनामा चर्चा गर्नेछौँ। हवस् त, धन्यवाद।